जब अघि नै भर्खरै हिँड्न थाहा भएको थियो क्या, मेरो चप्पलै हराएको जस्तो। हेलो गाइस, सबैलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ हेर्न सक्नुहुन्छ, म चाहिँ अब तुलसीपुर जान छु। तुलसीपुर मेरो काम छ। अनि के भन्छ, बुढीलाई पनि ल्याउनु छ। अनि उतैबाट सामान पनि छाडिदिनु जानु छ। अनि गाइस, म चाहिँ अहिले तुलसीपुर जान लागिसकेँ। अनि अहिले बाटैमा छु, जान लाग्छु। अनि कहीँनिर अटो भेट्यो भने अटोमा जानु पर्ला। अनि अझै 10-15 मिनट लाग्छ बालापुरसम्म पुग्ने त, छिटो छिटो जाऊँ। अनि ल गाइस, म चाहिँ आइसकेँ बजारबाट, अनि बुढीलाई पनि ल्याइसकेँ। अनि अब चाहिँ उहाँ दुध दिन जाने पऱ्यो। चाहिँ ग्वाला आइसकेँ म, हेर्न सक्नुहुन्छ यी। अब ए हेर्न सक्नुहुन्छ यता गाई भैँसी चराएको छु। आज चाहिँ घरको ठिक्क नजिकै खोला, हित्तिन खोला हा। अनि सिमाना हो यो चाहिँ, हित्तिन खोला हा गाइज। अनि मेरो चप्पलै हराएको चप्पल खै। यहाँ गाई भैँसी चर्न आएको थिएँ यसमा घाँसमा, चप्पलै फुत्केर कहाँ उडिगयो। बल्ल भेट्यो। अघि यहाँ चारवटा बल्ल आएको थियो। अहिले चाहिँ हाम्रो पछ्याएको थियो, अहिले त्यसलाई चार्ने बित्तिकै यो चप्पलै उडिगएको त, अहिले त बल्ल बल्ल भेट्यो। यो रहेछ नि यार, कति दिनकै दिने गाई अनि बल्ल यहीँ छाडिदिने यार। एक मिसे यहीँ चर्न आउँछन् फेरि यतै। अनि जब अघि नै भर्खरै हिँड्न साप आएको थियो क्या, म हिँड्न बसिरहेको छु, हिँड्दैबाट यस्तो सुलुक्कै गयो क्या। म चाहिँ एकछिन हिँड्न बसेर यता भैँसीलाई हेरिरहेको थिएँ, अहिले सुटुक्कै गयो क्या। अहिले पानीबाट त होला त्यो क्या भैँसी बसिरहेको त चरिरहेको बसी बसी थाहा होला। यस्तो खुट्टा चिलायो नि त, के भएर यस्तो। छ्या, यस्तो घाम ल गाइजहरूले चाहिँ हेर्न सक्नुहुन्छ, बाबाले र मैले अहिले यहाँ घाँसपात गर्दैछौँ, अरू कोही छैनन्, बाबा र म मात्रै छौँ अहिले, हेर्न सक्नुहुन्छ। ए यहाँ चाहिँ भुस छ, यो भुस छ, उता सानी मिला हामीलाई, बाबाले र मैले सानी मिलायौँ। अनि हेर्न सक्नुहुन्छ यो के भयो खाने? अनि बाबाले चाहिँ यहाँ सफा गर्दै हुनुहुन्छ। गुड मर्निङ गाइस, सबैलाई स्वागत छ। अहिले हेर्नु यता हो कि यता हो, आऊ कि आऊ। के भन्छ नि, आज मलाई भ्लगमा देखाइदिनु, ऊ देखाइदियो नि त।
सिरसिरे हावासँग।